समस्या पऱ्यो त्यति बेला नै सहकारले उपलब्ध गराउने र उनीहरूले आफ्नो काम चलाउन पाउने आम जनता र सेयरधनीहरूले त्यो गर्न सकिने। यसले हाम्रा थुप्रै समस्याहरू राज्यको बैङ्कबाट ऋण लिन जाँदाखेरि धेरै समस्याहरू भोग्नु परेको, काहीँ केही पैसा दिएर कसैले जसको सोर्स छ उसले पाउने नत्र नपाउने आदि प्रक्रिया रहने। मैले यो पहिलादेखि नै राजनीतिक क्षेत्रमा प्रवेश गर्दादेखि मैले यी समस्याहरू सुन्दै आएको, पहुँचले मात्र त्यसले पहुँचवालाले काम गर्न पाउने। अहिले यो सहकारीहरूले यति सहज भएको छ, गाउँ गाउँ टोल टोलमा सहकारी बनाउने जुन नीति लिएको थियो सरकारले भएको छ। तर अघि कुरा आयो केही सहकारीहरू सीमित नै होलान् तर बदनाम हुने बढी भएका कारणले हामी सहकारी सञ्चालक समितिका त्यो अध्यक्षजी लगायत सम्पूर्णलाई आज यी कुराहरू पनि आए, यो कुरा गर्नुपर्छ। छलफलको दौरानमा आउनुपर्ने कुराहरू वास्तविक यहाँ भएका कुराहरू मनमा नबुझाएर राख्यो भने हुनसक्छ। एउटा भन्छ नि त्यो दही त्यस्तै जमाएर त केही पनि हुँदैन, त्यो मन्थन मनालीले चाहिँ त्यो फिट्यो भने मात्र त्यसको घिउ नुहाउने मेन कुरा आउँछ। छलफलबाट नै हाम्रो नुहाउने कुराहरू मेन कुराहरू हामीले आउँछौँ र पाउँछौँ। त्यसले अगाडि बढ्ने थप ऊर्जा थप साहस चाहिँ सञ्चालकहरूलाई थपिन्छ र उहाँले अगाडि जाने। अब एउटा कुरा के आयो भने अघि अब हाम्रो पूर्व अध्यक्षजी हुनुहुँदो रहेछ पूर्ण कुँवरजी, उहाँले राख्नुभयो कि मैले त एकचोटि हप्तामा एकचोटि पुगेर त्यहाँ राम्रोसँग त्यहाँ गएर छलफल गर्छु, हेर्छु, बस्छु, हिँड्छु र मेरो लगानी कहाँ हो, हाम्रो पनि एउटा मेहनत गरेर ल्याएको पैसा हाम्रो सुरक्षित छ कि छैन, कस्तो छ, हामीले सुझाव दिन सक्छौँ भन्ने कुरा पनि आयो। र मैले यी दुई कुरामा हाम्रो सहकारी भयो कसो गरिरहेछ त्यो राम्रो कुरा लाग्यो। दोस्रो, हामीले विद्यालयमा हामी बच्चा लगाउँछौँ, त्यहाँ हामी जान्छौँ कि जाँदैनौँ, जान्छौँ कि जाँदैनौँ। हुन त राम्रो कलेजमा राम्रो बोर्डिङमा हामी गरिरहेछौँ अहिले। शिक्षकहरू पनि छन् भने उसले आफ्नो पढाएको विद्यालयमा लगाएर अर्को बोर्डिङ स्कुलमा राम्रो कहाँ छ त्यहाँ भनेर गर्छन्। तर मलाई लाग्छ मभन्दा अगाडिको पिँढी त सायद मभन्दा पछाडिको त भन्न सक्दैन, हाम्रो सन्जु र हामी सँगै अध्ययन थियौँ, तर पछिको पिँढी अधिकांश देखासेखीमा चाहिँ बोर्डिङ स्कुलहरूमा मात्रै लगेर तब मात्रै सक्षम हुन्छ भन्ने कुरा मान्छेहरूको दिमागमा छ। र त्यसले पढ्न चाहेर उसलाई राम्रो संस्कार दिएर राम्रो किसिमले उसलाई व्यवस्थित ढङ्गले पढाउने अभिभावक भयो भने साधारण स्कुलमै पनि समुदाय विद्यालयमै पनि पढेर यहाँ गोल्ड मेडल भएको मेरो यो निवासन विद्यालयमा पढ्ने एकजना अनाथका विद्यार्थी, उनको बुवाको कहीँ घर बस्ने डेरो पनि थिएन, सहयोगमै त्यहाँ अध्ययन गरे, उनले गोल्ड मेडल अहिले कुन ठाउँमा छन् मैले त्यो थाहा छैन, मेरै गोबरैया वार्ड नम्बर 4 मा बस्थ्यो र त्यसरी प्राप्त गरे। अब मैले भन्नु खोजेको के हो भने हामीले सजग चाहिँ हुनुपर्छ। हरेक ठाउँमा जुनसुकै ठाउँमा हामी पढाउन बालबालिकाहरूलाई लगाएका हुन्छौँ, उसले मेरो बालबालिका कसरी हो, त्यस्तै यो एउटा हामीले मेहनत गरेको पसिनाको कमाइ हामीले यहाँ सेयरको रूपमा यहाँ लगानी गर्छौँ, त्यसको पनि सही उपयोग होस् र हाम्रो सहकारी अगाडि बढोस् भन्ने सम्पूर्ण सञ्चालकले मात्रै जिम्मा हो, तिमीले गर्छ भन्ने भावना पनि मैले कहीँ हेर्छु त्यो मात्रै रहन्छ, त्यो होइन। हामी सम्पूर्ण लगानीकर्ताको सेयरधारीको सम्पूर्णको जिम्मेवारी सही ठाउँमा त्यो सही किसिमले प्रयोग होस्। त्यहाँ दिँदाखेरि पनि ऋण समिति होला, अर्को एउटा यी विभिन्न छन्, मैले ती नाम भनिनँ। हरेक समितिको मान्छेहरूलाई त्यस सम्बन्धी अनुभव भएका मान्छेहरू त्यहाँ रहेर तिनीहरूको सुझाव सल्लाहले मात्र हामी गर्छौँ। कदाचित कुनैको व्यापार गयो केही भयो भने त्यसले तल पर्छ, राम्रै मान्छे सोचेर दिन्छौँ, त्यो ध्वस्त हुन्छ र पैसा करिब करिब कसरी असुल गर्ने भन्ने उसमा सहकारी पुग्छ र उसलाई पनि एउटा इज्जतदार प्रतिष्ठित व्यक्तिले त्यो चाहिने व्यापारमा घाटा कुनै कारणले होला, काहीँ त आगजनी भएर त्यता लिएको छ, उसको चाहिँ बिमा गरेको छ भने त्यो पनि हामीले सचेत गर्ने, व्यवहार गर्दाखेरि त्यो पनि भयो भने उसले केही राहत हुँदो रहेछ। धेरै जस्तो डुबेर जाने सहकारीको पनि आदि हुन्छ, तर अन्यथा अरू ठाउँमा भयो जस्तो यतातिर मैले पनि देखेको छैन सहकारीले त्यस्तो गर्छ भन्ने। सहकारी भनेको यस्तो हो, सबको सहकारी हो। पहिला हामी पहाडमा जाँदाखेरि, हामी सानो छँदाखेरि गाउँमा त्यस्तो त सहकारी पैसा राख्ने रुपियाँ राख्ने हुँदैन थियो। अब हामीले ऐँचो पैँचो गरेर चलाउने सिस्टम हुन्थ्यो। लुगा फाटा गहना आदि पनि पैसो दिने, उसले पछि गर्ने, बिहार जनता आदिमा मैले देखेको कुराहरू। अहिले त हामी घरबाटै करोडौँको गहना लैजाने, देखासिकी गर्ने छ। त्यति परिपाटीदेखि नै यो सहकारी हो। जस्तै यो सहकारी पनि उनले सहकारी गर्थे, आज उसको खेतमा रोपाइँ जाने, आज उसको घट्टको चाहिँ बाँध बाँधेर त्यो कुलो लगाउने, भोलि दोस्रोको, आज चाहिँ मललाई चाहिँ उहाँ पुर्याउने, सबै महिला पुरुष लागेर मैले देखेको आफ्नो अनुभवलाई मैले सेयर गरेको यो कुरा नै सहकारी हो र अगाडि बढाउने, समाजलाई कसरी अगाडि बढाउने, हामीलाई चाहिएको बेलामा अहिले हामी सहकारीले पैसाको कुरा होला, त्यतिखेर कामको कुरा हुन्थ्यो, प्रतिष्ठाको कुरा हुन्थ्यो, आफ्नो कामलाई सम्पन्न गर्न, आफ्नो जीवनलाई सहज बनाउनका लागि मान्छेहरूले त्यो कुरा गर्थे र त्यो नै अहिले त्यसकै रूप हो भन्छु मैले। यो सहकारी भनेको त्यही सहज होस् समाजमा। हामीले यहाँ अलिकति पैसा जम्मा भने कसले चिन्ने, बाहिरको मान्छे त पाउँदैन, त्यसमा अलिअलि पनि जम्मा गर्यो भने ऊ त्यहाँको ग्राहक भयो। हाम्रो चारजना एकजना गरिब होला, चारजनाहरूले यही मान्छेलाई दिँदा इमान्दार हो भनेर हामी सायद त्यो समितिमा पनि त्यस्ता मान्छेहरूबाट सिफारिस भएर मात्र त्यो दिने गर्छौँ। अहिले समूह पनि छन्, समूहको कुरा पनि त्यस्तै त्यस्तै गरेर आइरहेको हुन्छ। सहकारीले पनि गाउँ गाउँमा समूहहरू गठन गरेर उनीबाट पनि खारिएर आउने मान्छेहरू हुन्छ। त्यसका लागि जो यो सहकारीले यो कुराहरू अगाडि बढाउँछ, म उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो 24औं साधारण सभाबाट उहाँहरूको यो संस्थाको उन्नति प्रगतिको हार्दिक शुभकामना पनि दिन चाहन्छु। उहाँहरूले यसलाई अझ बचत बढी गर्ने, अझ बढी से बढी मान्छेलाई सेवा दिन सकोस् भन्ने पनि म शुभकामना दिन चाहन्छु। यो राष्ट्र सेवक कर्मचारीहरूकै भएर यहाँ एउटा स्थानीय सेवा, स्थानीय कर्मचारी सेवा ऐनका बारेमा पनि यहाँ कुरा उठ्यो। हाम्रो अब यो लेखा समितिका सचिवज्यू ईश्वरी खरेलजीले अनि हाम्रो यहाँको सञ्चालक पनि हो उहाँ सूर्य सहकारीको, र उहाँले कुरा राख्नुभयो कि पहिला पहिलाको सरकारले त यो 7-8 वर्ष करिब करिब ठिकै ठिकै गरेको थियो, अहिले आएर यो सरकार हो कि होइन के हो भन्ने कुरामा ठ्याक्कै म सहमत छैन। किन छैन भने पहिलेको चाहिँ मैले यहाँकै मान्छेहरू यहीँको थियो, एउटाको घरमा कहाँ हो यो दिलगानीतिर घरमा नै सहकारीले पैसा दिन्थ्यो कुरा त्यहीँबाट आएर यो धेरै विरोध भयो। व्यक्तिलाई त्यो दिने कुरालाई अहिलेको सवालमा त्यहाँ लिने दिने कुराले पनि हो त्यतिखेर। अब अहिले पनि हो भने उहाँले भन्नुभएको छ, यसमा म फेरि सख्त विरोधी हो त्यो लिने दिने कुराको। यसमा हामीले त्यो छलफल गरेर अबको यो दोस्रो यो प्रदेश सभाले यसलाई रोक्नुपर्छ भन्ने। पहिला त म पनि अन्यल कहाँबाट आउने हो कहाँबाट जाने हो केही पनि नभएर हाम्रो एक वर्ष त्यसै बितेको। मैले एक पैसा मेरो तर्फबाट पनि हाल्न पाइनँ, मैले यहाँ कहीँ पनि आफ्नो सिलिङ पनि त्यो तोकिया थिएन। र यो पछिको दौरान दुईटा अधिवेशन टुङ्गियो, पछिको दुईटामा मैले हरेक ठाउँमा मैले आफ्नो सिलिङको बजेटलाई मेरो आफ्नो क्षेत्रमा भनौँ जहाँ मलाई पार्टीले पनि तोक्यो त्यहाँ मैले पेस गरेँ, गर्न पाइयो। र त्यसमा त्यो गर्दाखेरि के हुँदो रहेछ भने घुमाउरो पारामा त्यहीँका मान्छेहरू आउने, त्यो पनि अलग हुँदैन। एमाले काङ्ग्रेस माओवादी भित्रकै मान्छेहरू पहिलेदेखि जसले अलि व्यवस्थापन गरेर त्यताबाट गर्ने। अब मैले यहाँ कर्मचारी राष्ट्रिय कर्मचारी मित्रहरूलाई मैले बढी भनिरहनु पर्दैन थियो, यहाँले बुझ्नेको कुरा हो। त्यो आएर त्यहीँबाट आफ्नो सोचपोचबाट चलाउने पार्टीका दलका कुनै पनि दलका मान्छेहरू आएर म यो दलको त्यो दलको आएर अफिसमा जाने, त्यहाँबाट अलि आज यति पेट्रोल देऊ, आज यो देऊ, आज ऊ देऊ, कुनै कार्यक्रम भयो भने कर्मचारीमै पढ्ने गरी चाहिँ पहिले पनि व्यवस्थापन गर्न आएका। र पहाडी इलाकामा त झन् कस्तो रहेछ भने यो जति पनि भयो भने अब यहाँ पनि भयो काहीँ तराईमा पुरानो रिपोर्ट हेर्दाखेरि एउटै सहकारीले 3-4 चोटि पाउने, एउटै फोरमवालाले 3-4 चोटि पाउने, यो वा त्यो नाउँमा हरेक चलाकीपूर्ण, त्यसमा राज्यको तर्फबाट पनि कर्मचारी पनि त्यसमा इन्भल्भ भइदिने, ल हुन्छ तपाईँले आयो मेरो के जान्छ त राज्यको जाने हो भन्ने त्यस्तो स्थिति लिँदाखेरि धेरै कमी कमजोरी भएको कुरा हो चाहिँ इतिहास चाहिँ रह्यो। त्यसमा र यसलाई कसरी सुधार्ने त? अब एउटा कुनै कुरामा पल्केको मान्छे एकदम हाम्रो पुरानो जमानामा सानो उदाहरण लिए, गुड खान पल्केको गुलियो मुख लागेको मान्छे भित्रबाट गुड खाएर आयो भने त्यो दैलोमा पुग्दाखेरि फर्केर त्यहीँ जान्थ्यो। मैले सुने, मैले सानो उदाहरण, मैले ठुलो कुरामा आउँदिनँ। मैले त्यो गुड पल्केको मान्छेभित्र त्यति बेला अहिले मिठाईको कुरा नगरौँ, गुडकै कुरा गरौँ। गुलियो खाएर आयो भने त्यो पल्क्यो भने परिवारलाई पनि त्यसको मुख मार्ने, आफूले खाने, खाएको खाइनँ भने परिवारको ठगिने। त्यस्तो अहिले राज्यको पैसालाई अहिले विभिन्न किसिमका मिलेर त्यो खानेकुरा जुन ठगियो, तिनले अझ पनि छुट्याएको छैन, कुनै मोहडाबाट आउला, मसँग त कहाँबाट आउँछ, तपाईँले लाखौँ गर्नुहोस् एक हुँदैन भन्नु। फेरि अब त्यसमा केही कमजोरी सरकारको पनि रहेको होला। म यसमा यो ठ्याक्कै होइन भनेर पनि भन्दिनँ, निर्मूल पनि भयो भन्दैन। यसमा हरेक कुराहरू ल्याएर यसलाई यो गर्ने भन्यो। अहिले गठबन्धनको सरकार छ, अब हामीले एउटा निर्णय गऱ्यौँ। म फेरि त्यसमा खरा किसिमले राख्ने मान्छे, कसैलाई नहोस्, हामी त कमसेकम राज्यबाट पाएको सुविधा सेवालाई हामीले लिइरहेछौँ। आम जनता जहाँ भोटबाट हामीलाई चुनेर यहाँ पठाएको छ, उसले नुन खानु पाइरहेको छैन। त्यो सेवा बाजुराको मान्छेदेखि लिएर सबैलाई हामीले हेर्ने हो। यसलाई कसरी गर्ने हो, यसलाई सहजीकरण गरौँ। दोस्रो, यो प्रदेशको आय स्रोत के हो त? माथिकै भरमा एउटा के भन्दै मलाई पुरानो उखान थियो, घोडाको थुतुनो उच्चार्दाखेरि हिँड्दो रहेछ, अनि त्यो खस्यो भने खाउँला भनेर एउटा के हो के खाउला भने त्यो पर्खिँदो रहेछ। त्यस्तो हिसाबको वहीँबाट आउला हामी हो गरौँला भन्ने किसिमले जुन त्यो सोच छ त्यसको अन्त्य हुनुपर्छ भन्ने किसिमले पनि यहाँबाट कमसेकम हामीले जनताका लागि यो सरकारले सरकार भएको अनुभूति दिउँ भन्ने किसिमले त्यहाँ बैठकमा छलफल भएपछि त्यसको केही यो 4 बुँदे अनि 22 बुँदे यस्ता कुराहरू ल्याएर हामीले यो त्यहाँ मिलेर खाने एउटा के भन्छ त्यो के भन्छ त्यसको नामै बिर्सेँ म, एउटा काम गर्दाखेरि 10-20 लाखको भयो भने त्यसमा एउटा समिति के भन्छ नि त्यो उपभोक्ता समिति मार्फत गर्ने, यसलाई अन्त्य गरौँ भनेर पनि ल्याएको हुन्थ्यो। किनभने ठ्याक्कै गरौँ जति पनि त्यसले 25 लाखसम्म दिउँ र यसलाई अन्त्य गरौँ। अब हामी त, म फेरि इमान्दार मान्छे हेर्नुहोस्, यहाँ पैकीको पनि मैले बचपनदेखि मैले सिकेको पनि अन्त चाहिँ हामीले कसैलाई राम्रो गर्न सकेनौँ, पहिला गरौँ, सकेनौँ भने उसको खुट्टा पनि नतानौँ, उसलाई नराम्रो नसोचौँ भन्ने मैले आफूले शिक्षा लिएको मेरो ब्याकग्राउन्ड त्यस्तो भएको कारणले हामीले अन्त गरेनौँ। अब यो गठबन्धन सरकारमा के थियो भने हाम्रो यो मन्दिरहरूलाई हालिदेऊ त्यहाँ, मेरो पहिरो गएको छ त्यहाँ हालिदेऊ। पहिरो भने के हुँदो रहेछ भने त्यो त्यसमा जसले जति लगे पनि त्यहाँ मिलेर त्यो बनाउँदा अलिकति बनाएर पनि यो बनायौँ भन्ने बन्ने, कर्मचारी पनि मिल्ने, जम्मै खाने, त्यस्तो प्रक्रियाबाट अगाडि बढेको कुरालाई अन्त गर्नुपर्छ भन्ने नै अहिलेको छैन सोचो। मलाई कतिले भने त्यहाँ हालिदिनुहोस् हजुर, यसो यसो हो, तपाईँ चाहिँ कहीँ गर्नुहुन्न, अरूले दिन्छ, हामी त अन्तबाट पनि लिन्छौँ भने मैले तपाईँ अन्तबाट लिनुहोस्, मबाट अपेक्षा नगर्नुहोस्। तपाईँको सही निर्माण हो भने त्यो सम्बन्धित मान्छेलाई भन्नुहोस्, मैले सहयोग के गर्नुपर्छ उसलाई भन्छु म, त्यहाँ पनि भन्छु भन्ने आयो। त यस्ता पुरानो त्यो कुरामा अब भनौँ नि अग्लो समितिले गरेका, त्यहाँबाट सिकेका, त्यहाँबाट लाभ पाएका मान्छेहरू अझ अगाडि नबढेका होइनन्। यो सरकारको पनि पछि परेर अब कुनै कुनै कर्मचारी त त्यहाँ मेरो पुरानो होला नि, म त्यहाँबाट पनि गरौँला भन्ने पनि मसँग कतिले भन्यो, तपाईँले नगरिदिए पनि हुँदो रहेछ त। अब के गर्ने, त्यस्ता बाटाहरू छन्। लास्ट के भएन भने एउटा कम्प्युटर अपरेटर छ, लास्ट आएर छ्यास त्यहाँ पारेर उसले पनि गर्दो रहेछ, त्यहाँ नभनेको ठाउँमा कसैले नभनेको छ भन्छ, त्यहाँ बजेट पुग्छ। यो कुराको पनि म किनभने सबै सरकार र मन्त्रीको हातमा मात्रै हुँदो रहेछ। हेर्नुहोस्, मैले यसमा बुझाएको छु, यहाँहरूको भावना पनि मैले बुझाएको छु। म जनताबाट, जनताको ग्रासरुटबाट राजनीतिमा आएको मान्छे हो। मैले पैसा कसैले मलाई अखेल्न सक्दैन। यो राजनीतिक उतार चढाउमा दसौँचोटि नेकपा एमालेको पक्षमा रहेर कुदेर हिँडेर यहाँ सम्पूर्ण अनुहारहरूले राम्रो गरेर हजुरहरू पनि चिन्नुहुन्छ मलाई। मैले कसैको त्यो पैसामा बिक्ने आदि दायाँ बायाँ गर्थेँ भने मलाई ऊ त हाँस्दै हुनुहुन्छ, उहाँले गोब्रेयामा देखेर मलाई मेरो परिस्थिति पोजिसन के हो, अहिले मेरो के छ, अहिले मेरो त्यहाँको मेरो 7 कट्टा 8 कट्टा जमिन मेरो हिस्साको मात्र बिक्री गरेर म यो ठाउँमा आज तपाईँहरूले मत दिएर फेरि म पुगे आएन। यो हजुरहरूकै कृपाले म यहाँ पुगेको, मतदान गर्नुभयो त्यसबाट म यहाँ आएको। तर मैले टिक्नका लागि मैले आफ्नो सम्पत्ति पनि गुमाउनु पर्यो, केही पाउनका लागि केही गुमाउनु पर्छ। म नत्र म जस्ता त कति बिलाइ भएको छन्, आउट भइसक्यो। यहीँ भएका तपाईँहरूकै सामनेमा पुराना पुराना मान्छेहरू आउट भएका छन्। म यो गएर यो कुर्सीमा पुग्ने मेरो आफ्नो प्रयासले हुँदैन थियो, यो हजुरहरूको सम्पूर्णको प्रयासले त्यहाँ पुगेँ। तर मैले आफ्नो इमान्दारी काहीँ पनि पार्टीकै विरुद्ध जाने, अब यहाँ संस्थामा काम गर्दै हुन्छ, संस्थामा यो सहकारीमा काम गर्दाखेरि कहीँनिर बिग्रिँदैछ भन्यो भने यसका शेरधनीहरूले यो देख्दैछु है म के हो भनेर यहाँ व्यवस्थापकहरूसँग छलफल गरेर अगाडि बढायो भने काहीँ चुक हुँदैन, काहीँ जाँदैन, हाम्रो रकम अगाडि बढ्दै जान्छ र यसरी हामी यसलाई अगाडि बढाउन सक्छौँ भन्ने हो। हामीले जहिले पनि अब उसको जिम्मामा अहिले सरकार भन्छ, सरकारको मात्रै दायित्व हुँदैन, जनताको पनि दायित्व हुन्छ, सचेत गराउने, त्यहाँ जाने हरेक कुरोमा। अहिले अब जो स्थानीय ऐनको कुराहरू म उहाँ माधवजीसँग पनि अनुरोध, एक दिन यस्तै हलमा छलफलमा उहाँले प्रस्तुति गर्नुभएको मलाई ठिकै लाग्यो। मैले त्यही मञ्चमा पनि सबैलाई सचिव र मन्त्री स्तरीय छलफलको दौरानमा मैले गाँठा दिएँ, उहाँले पनि त्यो सुन्नुहुन्छ। मैले भने अगाडि ल्याएर केही कुरा छुटेको थियो, त्यो बोल्दाखेरि तपाईँले यो भनिदिनुहोस् यो हुन्छ भने गत असार 15 ल्याउँदाखेरि मैले पनि भने त्यो त हजुरले बोल्नै पर्छ भन्ने त्यहाँ भएर प्रदेश सभाले मैले त्यो छुट्छ, कति मान्छे छुट्छन् भने यसलाई सिमोट्नुपर्छ भनेर त्यसलाई सुधारेर त्यसमा प्रस्तुति मैले गर्ने भए हुनाले त्यसमा गरिएको। र अब पनि यस्तो नहोस्, छलफल गरेर आउनुहोस्। मैले उहाँ अब हामीलाई त सबैको कस कसको पाटा हो, यसमा एउटा त म माधवजी हुनुहुन्छ, उहाँले नगरे होला, अरू अरू यो कर्मचारी लाइनबाट उसले आफ्नो सुखको सट्टा हामी पुग्ने, उसले कहाँ जाने, एकले दोस्रोलाई प्रचार प्रसारले पनि यो समस्या हो। म यहाँहरूकै सामनेमा भन्छु म, किनभने यो नभएर सबैले मिलेर यसलाई सहजीकरण रूपमा आइदिया भए यो अब हामीलाई त सबै कसको को अगाडि बढ्ने हो को पछाडि त्यो सबै हुँदैन। अब यो के भन्नु भने यो हेल्थतिरको स्वास्थ्यतिरको मान्छे त त्यसको आफ्नै हो भने उसले ऊ पछाडि लेखातिरको उसले मैले हो भन्छ। मलाई त आएर कति कति मैले पछि सबैलाई भने यो पार्टीका साथीहरूलाई राम्रो गरी छलफल गर्नुहोस् है, यो भोलि अलिकति गडबड हुनसक्छ। मैले सबै कुरामा त अनुभव राख्दैन, भले मेरो होला के ज्ञान अनुभव होला, तर पनि मैले सबै पाटोलाई छुन सक्दैन, सबैमा राम्रो दक्ष हुँदैन पनि। यहाँ उपस्थित कर्मचारीहरूबाटै यो प्रदेश यो स्थानीय तह चलिरहेको छ, तर यो होइन कि उसले सबै एकै चाहिने कर्मचारीले त्यो भ्याउन सक्छ भन्ने होइन। तर यहाँको महत्त्वपूर्ण पाटो भनेको नेताहरूभन्दा तपाईँ यहाँ जति यो राष्ट्रसेवक कर्मचारी हुनुहुन्छ, स्थानीय तहदेखि प्रदेश सरकार धान्य तपाईँहरू नै हो। यसमा तपाईँले राम्रो सुझाव उहाँ दिनुभयो, राम्रो ट्रेकमा उनलाई पनि सुझाव दिएर लगियो भने त्यो राम्रो ट्रेकमा अगाडि बढ्छ। होइन कहाँनिर छिसको यो ऊ छ, यो उसबाट टोटको पार्ने भन्दा नि एउटा दुलोबाट पानी पुग्दा यही मात्र जान्छ, त्यहाँ तल आँट थाल्यो भने थापिन्छ, पछि पो हुन्छ त खानालाई एकदम मजा भन्ने किसिमको धुलो त्यहाँ डोर्याउँछ भने त्यहाँबाट पनि चाहिने असजिलो हुन्छ। अहिले मैले यो अब सङ्घीय सरकारको अरूलाई त म विशेष गरी अब त्यति ऊ छैन, ती जुन यी हाम्रो पुन्जी हुनुहुन्छ शिक्षा विज्ञान प्रविधि मन्त्री हो, म भन्छु म जस्तै मैले पनि यो सोझो लाइनमा हेर्छु, मैले त्यहीँ गर्नुपर्छ, गलत गर्नु हुँदैन भन्ने हो। तर त्यस्तो उहाँको बानी त्यो हो, तर उहाँले अब विज्ञानको क्षेत्रमा यहाँ गरेको प्रगति पनि छ। अहिले उनले त्यस्तो बोले पनि उनी त्यहाँ पुगेका छन् र उनीले एक दिनको उनको इन्टरभ्यूमा भने उनले यो सबैले उसले गर्छ, कहाँ मन्त्रीले गर्छ, कहाँ मन्त्रीलाई उहाँको थाहा हुन्छ, यो देखाउने त कर्मचारी हो नि त, यहाँ जम्मै त्यो सचिवहरू हुनु भनेर भने वास्तविक कुरो त्यो पनि हो। मैले त पहिले पनि भन्थेँ यहाँ ब्युरोक्रेसीमा जति छन् ऊ स्थायी सरकार हो, उसले 2 दिन आउँछ। मैले 1 वर्ष 1.5 वर्ष भयो मैले आफ्नो काममा मात्रै फोकस गरेँ। मैले अहिले पनि के छ भने यो आम सञ्चार नीति मैले 3-4 महिनामा पास गरेँ, लगातार गरेर पछि आएर त्यो रोक्यो। अझ त्यो आम सञ्चार विधेयक अगाडि बढाएको छु, आज पनि मैले ल्याइराख्नु भनेको छु। के गरिरहेको छु यसैमा ल्याउने सरकार कहिले हो के हो, हामीले बस्दाखेरि उहिले गर्ला योले गर्ला होइन, मैले सकेर मैले के गर्न सक्छु भनेर लागेको छु म। अब गर्न कतिको सक्छु, म यो सबै ढुक्कै पारिदिन्छु भनेर यहाँहरूसँग भन्न सक्दिनँ। त्यसो भएको हुनाले मैले चाहिँ अब आफ्नो यहाँबाट हुने मेरो क्षेत्रबाट अब यो आन्तरिक मामला त भयो नै, त्यो मैले गृह प्रशासन हो त्यसलाई चलाउने, त्यसमा कहाँ के छ कमी कमजोरी उनलाई अगाडि बढाउने कुरा भयो। अब संचार पनि भयो, कानुन पनि छ र मैले सञ्चारको क्षेत्रमा मेन पाटो भनेको त्यसको आम सञ्चार विधेयक अगाडि बढ्नु। आम सञ्चार विधेयक अगाडि बढ्यो भने त्यसले अब त्यसमा परिकल्पना त धेरै गरिएको छ, तर मैले पनि यो हुँदैन भने यतिमा मात्रै पनि पुग्यौँ। प्रेस रजिस्ट्रार चाहिँ गठन गर्ने, त्यो भयो भने उसले त्यो पाटोलाई सम्हाल्छ। त्यहाँ आयो भने एकजना मान्छे प्रेसकै मान्छे त्यहाँ आउँछ, उसले त्यो छलफल गर्छ, मैले बोलिनु भन्दा उसले बढी जान्छ। प्रेसवालाले उहाँहरूमध्येकै भनौँ यस्तै आउँछन्, त्यहाँ उनीहरूले जान्छ र उनीहरूलाई अगाडि बढाउनुपर्छ भन्ने कुरामा अहिले पनि बढाएको छु। विपदका सवालमा विपद प्राधिकरण।